साथी हो, मेरो च्यानलमा तपाईहरुलाई म फेरि पनि स्वागत गर्दछु। आज म चाहिँ तपाईहरुलाई यो सालको पात टपरी भन्ने गीतको चाहिँ गिटार लेसन दिन गइरहेको छु। मैले तपाईहरुलाई हल्का फुल्का लेसनहरू सिकाउन गइरहेको छु। यो गीत चाहिँ हाम्रो कुलेन्द्र विश्वकर्मा र विष्णु माझीज्यू उहाँहरू दुईजना मिलेर चाहिँ जुन गाउनुभएको छ लोकगीत, यो साह्रै राम्रो छ, हेरेर रमाइलो गरिदिनु होला। ठिक छ, अब हामी गिटार लेसनतिर जाउँ है त साथीहरू। साथी हो, यसको स्ट्रिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङमै छ है। यो गीत चाहिँ जी सार्प मेजरबाट चाहिँ प्ले भएको छ, जी सार्पबाट चाहिँ। अनि यसको स्ट्रमिङहरू चाहिँ म तपाईँहरूलाई हल्का दिन्छु। यसको खासै गाह्रो छैन, हामीले नर्मल गीतहरूमा युज गरेकै स्ट्रमिङ छ। यसको चाहिँ पहिला डाउन गर्नुहोस् है, यसलाई यसको स्ट्रमिङको लागि पहिला डाउन अनि अप, अनि यसलाई तपाईँले पज गर्नुहोस् है, अनि फेरि डाउन अप, यसलाई कन्टिन्यू गर्नुपर्छ है, डाउन अप गरेर फेरि डाउन अप डाउन अप, यसलाई पुरा बजाउँदाखेरि डाउन अप पज गर्नु अनि down up down up pause down up, pause गर्ने बित्तिकै तपाईँहरूले मुनि लानुहोस् है। अनि यसलाई स्पिडमा बजाउँदा चाहिँ यस्तो हुन्छ। ना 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 यसरी अब तपाईँले गीततिर जान सक्नुहुन्छ। अब यसको चाहिँ एउटा यो जुन अगाडि हाम्रो हल्का यो इफेक्ट खेलाएको छ हैन, जुन गिटारमा राम्रो छ, त्यसमा तपाईँले यो जुन हाम्रो जी सार्प यो सेकेन्ड इन्च स्ट्रिङको हैन, तपाईँ आउनुहोस्, यो हाम्रो कतिमा पर्छ भनेदेखि 9मा पर्छ है, 9 नम्बरको सेकेन्ड स्ट्रिङ। यहाँ पनि हाम्रो जी सार्प बज्छ हैन, यो जी जी सार्प जी सार्प बजेपछि तपाईँले सबै बिर्सेर यो नोट मात्र हेर्नुहोस् है। यसबाटै तपाईँले यो खेलाउनुहोस्। 2 नम्बरको तपाईँको यो 9 नम्बर स्ट्रिङ अनि 3 नम्बरको 8 नम्बर स्ट्रिङ गरेर अनि फेरि 3 नम्बरकै तपाईँको सरी 3 स्ट्रिङकै तपाईँको यो चाहिँ तपाईँको 10 नम्बरमा गएर फेरि ब्याक तपाईँ 2 नम्बरको स्ट्रिङको चाहिँ तपाईँको फेरि त्यही 9 नम्बरमै खेलाउनुहोस्। यसरी रोल गर्नुहोस्, यहाँ बजाउनुहोस्, ओभरअल यसरी बुझ्नुहोस् कि यहाँ बजाउनुहोस् अनि माथि लानुहोस् अनि फेरि यहाँ आउनुहोस् अनि फेरि यसको मुनि आउनुहोस्। यसलाई ओभरअल हामीले बजाउँदाखेरि चाहिँ त्यसमा चाहिँ इगो छ होइन, हल्का इफेक्ट युज गरेको भएर हल्का फिडब्याक यो चाहिँ हाम्रो अलिकति आएको छ। यसमा चाहिँ हामीले चाहिँ अगस्टिकमा ओभरअल प्ले गर्दाखेरि चाहिँ गर्नुहोस्, यो चाहिँ हाम्रो जी सार्पको स्केल पर्छ है। फेरि पनि देखाउँछु म, यहाँ मैले एउटा मात्र फिङ्गरले देखाइदिएको छु, तपाईँहरूले बजाउँदा चाहिँ यो प्याटर्नमा गएर यहाँ गएर यहाँ गएर यसरी घुमाउनुहोस्।
यसरी खेलाउनुहोस्। यो चाहिँ हाम्रो स्टार्टिङको एउटा गिटारको इफेक्ट भयो। अब म तपाईँलाई अर्को पार्टमा लान्छु है। अनि हाम्रो अर्को त्यो इफेक्ट हामीले हानेपछि हामीले सेकेन्ड पार्टमा चाहिँ हामीले चाहिँ एउटा जुन म्युजिक खेलाएको छ होइन, त्यसमा चाहिँ हामीले यही स्टार्टिङै जीबाटै, सरी यो जी सार्प नोटबाटै होइन, सेकेन्ड स्ट्रिङको 9 नम्बरबाटै जी सार्प नोटबाटै तपाईँले खेलाएर फेरि यो फर्स्ट र सेकेन्ड स्ट्रिङलाई मात्र तपाईँले बेस गर्दा पनि भयो। यसमा चाहिँ म तपाईँलाई सिकाउँछु, स्लोमा हेर्नुहोस् पहिला है। फेरि पनि म बजाउँछु, हेर्नुहोस् है। 9 नम्बरमा बजाउने, अनि त्यसपछि तपाईँहरू जानुहोस् 11 नम्बरमा है, यही सेकेन्ड स्ट्रिङकै 11, यहाँ 3 चोटि हान्नुहोस्, अनि त्यसपछि फर्स्ट स्ट्रिङको 11, अनि त्यसपछि फर्स्ट स्ट्रिङकै तपाईँ जानुहोस् 13, पहिला नोट मात्र हेर्नुहोस्, अनि त्यसपछि यहाँ आउनुहोस्, फेरि ब्याक आउनुहोस्, अनि टु स्ट्रिङको तपाईँ यसमा जानुहोस्, एकैचोटि 10मा जानुहोस्, सरी तपाईँ पहिला यो 9 स्ट्रिङमा बजाउनुहोस्, 9 स्ट्रिङ, अनि त्यसपछि 9 स्ट्रिङ पछि तपाईँ एकैचोटि 11मा आउनुहोस्, अनि त्यसपछि 11मा आएपछि फेरि फर्स्ट स्ट्रिङको 11 यहाँ आउनुहोस्, अनि यहाँ आएपछि फेरि फर्स्ट स्ट्रिङको 11मा आएपछि फर्स्ट स्ट्रिङकै तपाईँ 13मा जानुहोस्, हल्का यहाँ ह्यामरिङ गर्नुहोस् है, अनि फेरि ब्याक आउनुहोस्, ब्याक आएपछि तपाईँ यो 2 स्ट्रिङको तपाईँ 14मा गएपछि 14बाट एकैचोटि 2 स्ट्रिङको तपाईँ 11मा आउनुहोस्, 11मा आएपछि फेरि 2 स्ट्रिङबाट तपाईँ 13मा जानुहोस्, अनि 13मा गएपछि फेरि 2 स्ट्रिङकै तपाईँ 9मा आउनुहोस्, अनि यहाँ डबल हान्नुहोस्, अनि फेरि तपाईँ 11मा गएर फेरि तपाईँ 13मै जानुहोस् 2 स्ट्रिङको, अनि एकैचोटि फेरि तपाईँ 2 स्ट्रिङको 9मा जानुहोस्। अब यसलाई ओभरअल बजाउँदाखेरि धुन यस्तो हुन्छ, म तपाईँलाई देखाउँछु, हेर्नुहोस्। यो भयो। अनि तपाईँको यो सुरुमा जुन त्यो गीतहरू बजाउँदाखेरि, सरी गीत गाउँदाखेरि सुरुको धुनको लाइन चाहिँ अलिकति फरक छ, पछाडिको ओभरअल सेम छ होइन। धुन त्यो अगाडिको जुन चाहिँ स्टार्टिङको छ त्यो चाहिँ अलिक फरक छ, म तपाईँलाई देखाउँछु, त्यो पनि हेर्नुहोस्। त्यो चाहिँ यसरी नै छ। तपाईँले सबै यो नोटबाट नै बेस यो मेन रुट यसलाई नै फलो गर्नुहोस् है। यसबाट चाहिँ तपाईँ फेरि यो 2 नम्बरको स्ट्रिङको 9 नम्बर, 2 नम्बरकै अनि 11, अनि 2 नम्बरकै, अनि तपाईँ यो 13लाई मात्र फलो गर्नुहोस् है स्टार्टिङमा चाहिँ। अनि त्यसपछि अर्को पार्ट चाहिँ यस्तो छ है।
अनि अरू चाहिँ प्रायः जसो चाहिँ सेम नै आउँछ, त्यसलाई नै रिपिट गरेको छ। यति नै तपाईँले सिक्नुभयो भने ओभरअल गीतलाई कन्टिन्यू गरेको छ, यही धुनलाई नै, यही लयहरू नै गइरहेको छ। तपाईँले राम्रोसँग यसलाई कन्टिन्यू गर्नुभयो भने सबै गीतमा चाहिँ यही रुट नै, यही नोट नै, स्केल नै प्रयोगमा आएको छ। फेरि पनि म तपाईँलाई सुरुदेखि बजाएर सुनाउँछु है। तपाईँले यही गीत धुनलाई नै कन्टिन्यू गर्नुभयो भने सबै गीतमा यसरी नै मिल्छ। अनि अलिअलि तपाईँहरूले पनि करेक्सन गर्नु। अब मैले कति सकेको छु, मैले तपाईँहरूलाई आइडिया दिएको छु होइन। अलिअलि तपाईँहरूले नि आफ्नो आइडिया लगाउनुहोस्। ओभरअल चाहिँ यसरी नै हो होइन। हुन्छ साथी हो, अब म तपाईँहरूलाई यो पुरै यो गीतमै तपाईँहरूलाई म बजाएर देखाउने छु, त्यसबाट पनि तपाईँले अलिअलि आइडिया दिनुहोस्। यो चाहिँ मैले हल्का सोलो गरेको छु, अब म गीतमै बजाएर चाहिँ देखाउँछु, त्यसबाट पनि तपाईँहरूले अझै आइडिया लिन सक्नुहुन्छ।
सालको पातको टपरी हो नि हेबर नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबर नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि हेबर नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबर नलाउ पछि हल्ला।
साथी हो, भिडियो चाहिँ यही हो है। अब जति सकेको मैले ट्राई गरेँ, मैले तपाईँहरूलाई यो लेसन दिएको छु। तपाईँहरूले यो बजाएर ट्राई गर्नुहोस् अनि आफ्नो पनि एउटा करेक्सन गर्नुहोस्। मेरोमा पनि केही गल्तीहरू हुनसक्छ होइन। आशा गर्छु कि यो भिडियोले तपाईँहरूलाई यो गीत बजाउन धेरै मद्दत पुगेको छ होला भन्ने म आशा लिँदछु। मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कुनै केही कमेन्टहरू छ भने मेरो कमेन्ट सेक्सनमा लेखिदिनुहोस् र आउने भविष्यमा म अरू गीतहरू ल्याउनलाई त्यो कमेन्टले मलाई फेरि हेल्प हुनेछ होइन। ठिकै छ साथी हो, भिडियो हेर्दै गर्नुहोस्। म फेरि नयाँ नयाँ यस्तै म्युजिक भ्लगहरू, ट्राभल भ्लगहरू ल्याउँदै गर्नेछु। Okay, bye bye.